Supported by Smooth Mango Fruit Drink, refresh with mango. Refreshment for everyone.
यहाँ उपस्थित भएको सबैजनालाई स्वागत अनि thank you so much.
सन्ध्याकालीन पनि भन्नु पर्यो।
सन्ध्याकालीन नमस्कार। अनि हाम्रो पत्रकार मित्रहरू सबैजना आइदिनु भएको छ सम्झेर, त्यसको लागि म हृदयदेखि आभारी छु। लेबल जिन्ससँग जोडिएको छु। अब त्यही एज अ ब्रान्ड एम्बेसडर अब मैले यसलाई कसरी कमर्सियलाइज गर्न सक्छु, त्यसमै प्रतिबद्ध गरे हो के अरे, होइन? हो नि, हो नि। हजुर, अब भरे हुन्छ के हो? अब त्यही नै हो। अब म त्यस्तो धेरै नै झ्याम्मै चाहिँ भइ नै हाल्दिनँ कुनै पनि ब्रान्डसँग ल एसोसिएट भइहालौँ भनेर। सो जब लेबल जिन्सको कुरा आउँदाखेरि चाहिँ एक महिनासम्म लाग्यो हस्ताक्षर गर्नको लागि, किनभने मलाई चाहिँ एकपल्ट कपडाको क्वालिटी पनि हेरौँ भन्ने लागेको थियो। उहाँहरूको सामान नयाँ आउटलेट पनि आउँदै थियो। अनि लुगा हेरेँ स्टोरमा गएर, अनि राम्रो लाग्यो मलाई। त्यो हिसाबले गर्दाखेरि पनि एउटा क्वालिटीको अफोर्डेबल, हामी नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने मिडल क्लास फ्यामिलीहरू हामी धेरै छौँ, जसको लागि चाहिँ एउटा राम्रो, अब अलिकति अब अहिलेको युथहरूलाई अलिकति यस्तो चट्ट हेरै भएन भन्ने पनि भइरहेको हुन्छ। त्यो हिसाबले गर्दा चाहिँ त्यो चिजलाई पनि अझ अझ धेरै हामीले चाहिँ अब देखाउने माध्यम फेसन भनेको त्यही नै हो। अब अलिअलि देखाउनै पर्छ नि भन्नाले फेरि यस्तो खालको फोटोहरू देखाउनु पर्छ भनेर अनि ल भनेर गरियो। आज यहाँ यसरी भेट भएको छौँ। अनि आउट अफ भ्याली राम्रो, एकदम राम्रो छाप छोडिरहेको छ योभन्दा अगाडिदेखि नै। अनि यसरी एसोसिएट भएर चाहिँ लेबल जिन्सको एक वर्षसम्मको चाहिँ म कार्यकारी हो के अरे, होइन कि त्यस्तो हुन्छ कि ब्रान्ड एम्बेसडर, कार्यकारी ब्रान्ड एम्बेसडर। यो कुरा चाहिँ अब त्यही समयले बताउँछ। अनि मैले मेरो एज अ ब्रान्ड एम्बेसडर मैले गर्ने, अघि भनेको जस्तो गर्ने काम गर्ने हो। अब एक त आफैमा यो गाउँतिर जुन आउट अफ भ्यालीतिर एकदमै सबैजनाको के भन्ने प्रिय एउटा ब्रान्ड बनिसकेको छ, होइन? त्यो हिसाबले गर्दाखेरि चाहिँ अब त्यो चिजलाई कसरी हेर्ने भन्ने कुरा हो, होइन? अब लेबलको लेबल बढ्दा मेरो पनि लेबल बढ्छ, मेरो लेबल बढ्दा मसँगै लेबल पनि लेबल बढ्छ। अहिले चाहिँ त्यही नै भन्न चाहेँ। म चाहिँ सामान नै हो है, जुनै पनि चिजको उत्पादन। अनि त्यही भन्न खोजेको चाहिँ ती प्रडक्ट भनौँ न, अङ्ग्रेजीमा अलिक राम्रो सुविधा रहेछ। प्रडक्ट नै हो। मलाई समय लागेको पनि प्रडक्ट हेर्नलाई नै हो एक हिसाबले। अनि मिटिङको लागि समय भन्दाखेरि चाहिँ त्यो बेलामा अलिकति आफ्नै काम पनि भइरहेको थियो मेरो। त्यो कामले गर्दाखेरि चाहिँ त्यो ठ्याक्कै त्यो के भन्ने हो, त्यो भेट्नको लागि समय नमिलेको चाहिँ म काममा पनि थिएँ, त्यो भएर नै हो। अब मेरो फर्स्ट प्रायोरिटी भनेको नि अडियन्सले चाहिँ कुन हिसाबले हेरिरहनु भएको छ भन्ने कुरा चाहिँ थियो। अनि मैले जस्तो आउट अफ भ्यालीमा भइरहनु भएको साथीहरूदेखि लिएर जहाँ जहाँ उहाँहरूले स्टल छ भनेर भन्नुभयो, आउटलेट, उताको साथीहरूलाई पनि सोधिरहेको थिएँ। अनि उहाँहरूले चाहिँ दामी नै गइरहेछ भनेपछि चाहिँ नि ल भन्ने भयो। त्यो म जिन्स लाउँछु। मेरो एकदम मेरो आफ्नो पनि पर्सनल चोइस भनेको चाहिँ क्याजुअल लुगा नै हो, होइन? नर्मली इजी पनि हुन्छ हामीलाई लाएर हिँड्न, होइन? अब कतिवटा प्रोग्रामहरूमा त अब डिजाइनरकै लुगा लाएर जानुपर्ने हुन्छ, तर त्यो बाहेक चाहिँ क्याजुअल लुगा, उहाँले अघि भन्नुभएको जस्तै इनरवेयर र सुजहरू बाहेक चाहिँ हामी सबैजना छोरा मान्छेहरूको लागि चाहिँ उमेरको बार पनि छैन, सबै एजलाई हुने गरी हामीले सबै लुगाहरू नै पाउन सक्छौँ एउटै स्टोरबाट। सो यो पनि लेबलकै हो है। भन्न खोजेको थिएँ, सेमी फर्मलदेखि लिएर एकदम क्याजुअलदेखि लिएर जिम वेयर, ट्राउजर, त्यो सबै सबै।
एउटै घरमा चाहिँ सबै परिकारहरू छ, त्यो भएर पनि एउटै ब्रान्डमा, त्यही भने घरमा लेभलको ब्रान्डमा चाहिँ सबै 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 चिजहरू छ, अनि त्यो इजी पनि हुन्छ हामी सबैजनालाई।
एउटै ब्रान्डमा।
नाजिरलाई चाहिँ कस्तो लुगा लाउन नपरे हुन्छ जस्तो लाग्छ?
कस्तो लुगा लाउन नपरे हुन्छ जस्तो लाग्छ? एकदम धेरै त्यो टक्सिडो टाइपको सुट वेयर हुन्छ नि तलदेखि माथिसम्म, त्यो चाहिँ मलाई अलिक गाह्रै लाग्छ, बाँधिएको फिल हुन्छ।
एकदम कम्फर्ट हुने लुगा।
कम्फर्ट हुने लुगा त ट्राउजर र टी सर्ट अनि sports shoes. Of course, like I would love to wear Prabal गुरुङको लुगा। अनि अब छ एक दुईवटा लुगाहरू छ, हो यो प्रोग्राममा यो ठाउँमा म यो लुगा लाउन पाए हुन्थ्यो भन्ने भइरहेको हुन्छ। अनि म मेरो एक दुईजना डिजाइनरहरू हुनुहुन्छ, अनि उहाँहरूलाई चाहिँ भनिरहेको हुन्छ यो लुगा कसरी उपलब्ध गराउन सकिन्छ या कसरी बनाउन सकिन्छ भनेर। सो होप चाँडै कुनै प्रोग्राममा मैले चाहेको जस्तो लुगा लगाएको नै देख्न पाइयोस्। डिजाइनर
नाजिरले आजसम्म लगाएको सबभन्दा महँगो लुगा कुन थियो?
सबभन्दा महँगो लुगा राजा रानीको प्रिमियरमा नटराजको डिजाइन थियो।
कति?
रकमै भन्ने हो र?
टेन्टेटिभ भनौँ न त।
हजुर, टेन्टेटिभली 60को हाराहारीमा थियो होला।
टेन्टेटिभ रकम।
हजार है, लाख होइन, हजार हजार।
टिकटकको मसला पाउनुभयो। अर्को चाहिँ
सबैजना लाग्छ, त्यही भएर चाहिँ होइन, कस्तो मिल्दैन भने। ओके, मलाई फेसनेबल भन्दा एकदम धेरै डिसेन्ट, अब कन्टेम्पोरेरीकै कुरा गर्नुभयो भने अब अलिकति सिनियर पनि हो हुनुहुन्छ होइन फिल्म लाइनमा। मलाई टक्क त्यो देखिने ठाउँमा चाहिँ त्यो कुनै क्याजुअल लुगा पनि अनि या त डिजाइनर वेयर पनि लाएर एकदम चट्ट भएर त्यो आफूलाई सुहाउँदो कलरदेखि लिएर सबै मलाई फोटोहरू या भिडियोहरू हेरिरहँदाखेरि चाहिँ अनमोल केसीजीको लुगाहरू चाहिँ दामी लागिरहेको हुन्छ। अनि युबीले एउटा लुगा बनाउनु भएको थियो जब उहाँ युएसमा प्रोग्राममा जाँदाखेरि, त्यो बेलाको लुगाहरू दामी लागेको थियो।
हिरोइनमा चाहिँ?
लागेको एक्सपिरियन्स छ कसैको?
वर्स्ट त्यो त नभनौँ, झगडा सिधै झगडा हो नि त्यो त।
वर्स्ट हुन्छन् जस्तो लाग्छ?
अब अलिकति अहिले चाहिँ हाम्रो सिरिजहरूमा त्यो एकदम कोरियन सिरिज भनौँ, अब हाम्रो इन्डियाकै सिरिजहरू या युरोपियन सिरिजहरूमा नै अलिक धेरै लाभान्वित भइरहनु भएको छ अहिलेको युथहरू होइन। सो अलिकति त्यो के भन्छ डेनिममा पनि हुन्छ नि, अलिकति के भन्छ त्यो जिन्सको ज्याकेटहरूमा पनि अलिकति त्यो ग्रन्चहरू टचहरू त्योवाला भयो भने चाहिँ सबैजना फेसनेबल हुनुहुन्छ क्या। अहिलेको बाटोमा हिँड्दाखेरि देख्छ लाइक ए ल क्या दामी भन्ने लाग्छ नि त। अनि त्यही भएर चाहिँ ल जोडिएर हामी विचार पनि गरिरहेको छौँ। It's like त्यही मैले अघि भनेँ नि, ब्रान्ड एम्बेसडर भन्ने बित्तिकै उहाँले जे भन्नुभयो त्यही नै या मैले जे गर्नु भनेर उहाँले त्यही नै गरेर पनि रहनु भएको छैन। जस्तो सिजन अनुसार चाहिँ सिजनलमा पनि हामीले केही डिजाइन नै बरु हामीले नै पठाएर चाहिँ उताबाट त्यो बनेर आएर त्यसरी पनि गर्ने भनेर हाम्रो मन्थन चाहिँ भइरहेको छ त्यो विषयमा पनि। सो डेफिनेटली अहिले हाम्रो युथले चाहिरहनु भएको लुगाहरू चाहिँ ल्याउने कोसिस गर्छौँ, सधैँ कोसिस नै हो। छ पनि त्यो झोलामा भएको टी सर्ट चाहिँ मलाई क्या दामी लागेको थियो, त्यो यस्तो बाइकरहरूले लाउने जस्तो। त्यो यो विषयमा चाहिँ के लाग्छ भन्दाखेरि कहिलेकाहीँ it's a very nice question है। सो अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ custom is not the culture भन्ने लाग्छ कि मलाई चाहिँ। जस्तो म तराईबाट आएँ, त्यो भन्दैमा मैले लुङ्गी र सेन्डो अनि गम्छा भिरेरै हिँड्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन कि त्यो चिज चाहिँ, किनभने हामी समयअनुसार चल्नै पर्छ। त्यो चिज कहाँ खोज्ने भनेर भन्दाखेरि पनि त्यो चिजलाई मर्न दिनु हुँदैन, तर त्यसको नि समय हुन्छ कि। जस्तो गाउँमा नै जानुहुन्छ भने त हो, हामी लुङ्गी र त्यो सेन्डो लाएरै बसिरहेको हुन्छौँ, तर सहरमा आएर मैले प्यान्ट सर्ट लाउँछु भने चाहिँ त्यो बिर्सेको चाहिँ होइन, होइन। खोज्न चाहिँ कहाँ जाने भन्दाखेरि चाहिँ अलिक दिनमा मेरो इन्स्टाग्राममा देखिन्छ, ईद पनि आउँदैछ नि त, अनि त्यो अकेजनली हुन्छ क्या हाम्रो थुप्रै लुगाहरू। जस्तो दौरा सुरुवाल हामी युजली हरेक दिन लाउँदैनौँ नि त डेली एक्सेसको लागि, अनि त्यही भएर त्यही हो लाग्छ। त्यही कहाँ कसरी लाउने भन्ने कुरा हो होइन। जस्तो TikTok it's a nice platform पनि, अब त्यही हामीले राम्रो चिजलाई राम्रैसँग हेऱ्यो भने सधैँ राम्रै हुन्छ है। जस्तो अब अहिले त यतिकै पनि त्यो फलको सिजन भइरहेको छ होइन, पतझडको बेला भइरहेको छ, रुखबाट पातहरू झरिरहेको हुन्छ होइन, त्यो खिङ्रिङ्ग परेको रुखलाई तपाईँ सुन्दर देख्नुहुन्छ कि कुरूप देख्नुहुन्छ भन्ने चिज हो नि त। जुन पनि एउटा प्लेटफर्म हुन्छ जहाँ हामी देखिने ठाउँमा देखिनु नै पर्छ भन्ने लाग्छ। अब त्यो चिजहरू प्रमोसन गरिन्छ, नै चाहिँ भन्दिनँ। म जहाँबाट आएँ, मेरो पाइताला, मेरो रुट छ नि एउटा, जुन मुस्लिम समुदायबाट, विशेष गरी तराईबाट आएको, त्यो चिजहरू ल्याउने कोसिस गरी पनि रहेको छु मैले धेरै चिजहरूबाट। चाँडै राम्रै चिजको अनाउन्समेन्ट पनि हुँदैछ। सो हामीलाई तराई पुर्याइदिन सक्छ कि त्यो चिजले भन्ने पनि लाग्छ। मैले कुन वेबाट जाने भन्ने हो। जस्तो यो लेबल जिन्ससँग म कमर्सियल्ली जोडिरहेको छु भने चाहिँ मलाई उहाँले पैसा तिरेर एम्बेसडर बनाउनु भएको छ, मैले कमर्सियल्ली नै हेरिदिनुपर्छ त्यो चिजलाई चाहिँ। मैले फेरि यता आएर चाहिँ मेरो रिचुअल्सले या त संस्कारको हिसाबमा लुगा बनाएर बेचौँ भनेर त्यो चाहिँ अलिक गाह्रो हुनसक्छ होइन। तर ठाउँ खोज्ने हो, त्यो ठाउँमा चाहिँ आउँछ नै, म त्यो चाहिँ भन्छु नै।
For more updates, subscribe to our channel, click the video link and enjoy watching the videos.